आराम हुन्छ इन्द्रजी।
भयो त्यस्तै छ एकैछिन ल है, टोपी लगाउनु। जान्छ अगाडि जानु त भयो।
नमस्ते।
पाले सर एउटा फोटो खिचौँ, अलिक पछाडि जानुहोस् न सिधैमा ल है।
मैले लगाइसकेँ, मैले लगाइसकेँ सानो।
ओहो दाइ मुभ गरौँ है यहाँ त्यहाँ।
सम्पूर्ण मेयर साहबहरूलाई पाटन दरबार स्क्वायरमा स्वागत छ। म सुनिल पाण्डे, म्युजियम गाइडको रूपमा पाटन सङ्ग्रहालयमा कार्यरत छु, सहायक पदको रूपमा। अहिले हामी जहाँ उभिरहेको छौँ त्यसको पूर्वपट्टि हेर्दा हजुरहरूले यो हात्तीको दाँतको झ्याल देख्न सक्नुहुन्छ। पाटनको यो सबैभन्दा राम्रो यो चाहिँ हाम्रो चाहिँ रेप्लिका हो, किनभने पहिला चाहिँ यो भित्र चाहिँ पुलिस स्टेसन रहेछ। अनि प्रत्येक 10 वर्षमा हामी कहाँ आन्दोलन हुने, मान्छेहरू टुरिस्टलाई हेर्दाखेरि हात्तीको दाँतको टुक्राहरू चाहिँ बढी खसेको, त्यसको ओरिजिनल चाहिँ हामी कहाँ भित्र छ। पाटन के भन्छ रिप्लिका चाहिँ बाहिर छ। अनि हामी कहाँ चाहिँ यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ गणेश र उसको पत्नी, लव र हनुमान। मान्छे कसैले कृष्ण अर्जुन मल्ल पनि यही नामबाट भयो पनि भन्ने क्रेज भन्ने कुराहरू छ। त्यसरी दरबारको मूल गेटमा चाहिँ हामी दरबार देख्छौँ भने अगाडि चाहिँ यो के भन्छ शिखरा स्टाइलको टेम्पल, कृष्ण टेम्पल र यो बहुछाने शैली, नेपाली छाने शैली, तले शैलीको मन्दिरहरू देख्न सक्नुहुन्छ है। अब हामी अगाडि।
आज ऊ रहेछ नि त।
हाम्रो नेसनल हिरो भइसक्यो।
होइन, पनि छैन।
यो चाहिँ यो one of the largest यो चाहिँ पछि हाम्रो मतलब यो चाहिँ कस्तो भने यो चाहिँ मतलब नेपाल
तपाईँको जुम हुन्छ नि, जुम तान्नु, जुम तान्नु
गभर्मेन्टले
तपाईँभन्दा अगाडि गएकै छैन।
अहिले
जुम तान्नु न, ल जुम तान्नु न।
मेरोभन्दा अगाडि त तपाईँ जानुभयो।
सिकाउनु काम त्यो पछि यहाँको रिकन्स्ट्रक्सन काम चाहिँ अलमोस्ट हजुर, यहाँ चाहिँ तिनवटा मन्दिर छ, 90 सालमा भत्किएको तर अहिलेसम्म नबनाएको। हामीले चाहिँ यी मन्दिरहरू बनाउनु तर्फ लाग्छ, किनभने हेरिटेज आइटमहरू रिकन्स्ट्रक्सनको काम लगभग सिद्धिन्छ। त्यसपछि what next भन्दाखेरि हामीसँग अर्को जब छैन। तसर्थ हामीलाई यहाँ चाहिँ तिनवटा मन्दिर छ, ती मन्दिरहरू चाहिँ 90 सालमा भत्किएको तर अहिलेसम्म नबनेको। अब हामी यो वर्षदेखि त्यो काम सुरु गरेर अनि यो मन्दिरको
कति वर्ष पुरानो भयो?
यसको विशेषता चाहिँ के छ भने नेपालमा सबैभन्दा टलेस्ट मन्दिर कुन भनेर सोध्यो भने यहाँको बौद्ध तर डायमिटर वाइज सबैभन्दा
अलिक फास्ट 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 ब्याक गर्नु।
उहाँ बोलेको खिच्नु छैन, साउन्ड त जानु पऱ्यो नि,
ठुलो मन्दिर कुन भन्दा डायमिटरमा
त्यो हजुर स्लो हो भने उता पनि स्लो भइदिन्छ क्या।
हुँदैन। उहाँहरू त स्पिड गरेर हामी गरिहाल्छ, हामीले छोडिदिन्छ नि। एक लाइन उहाँहरूसँगै पनि हुनुपर्ने कि त्यो पनि उहाँहरूसँग रहन्छ कि त्यो भयो भने ठ्याक्कै एक्स्ट्रा मान्छेहरू जुन छ नि मोबाइलमा बढी गर्ने त्यो आउँदैन कि।
त्यो हाम्रो सर लगाउनु हुँदैन।
हामीले चाहिँ यहाँको स्थानीय उपभोक्ता कमिटीबाट एकदमै A1को काम गरिदिन्छौँ, होइन भने हामी तपाईँलाई गर्नु दिँदैनौँ भनेर भन्यौँ। तर भन्दा भन्दै फेरि यसको त्यहाँ टेन्डर गरिहाल्यो, त्यो टेन्डर मैले क्यान्सल गराएँ।
यो अहिले चाहिँ उपभोक्ता भयो।
अहिले चाहिँ उपभोक्ता यसको प्राइस चाहिँ 10 करोड रुपियाँको अन्डरमा छ। तसर्थ नेपाल सरकारले एउटा निर्देशिका जारी गर्यो। त्यो निर्देशिकाले चाहिँ के भन्छ भने 10 करोडभन्दा मुनिसम्मको यस्तो किसिमको हेरिटेज प्रोजेक्ट चाहिँ स्थानीयले गर्न पाइन्छ भनेर
अनि यहाँ श्रमदान पनि भएको, श्रमदान पनि भएको।
तर अहिले दुःखको श्रमदान 20% श्रमदान।
जनश्रम
तर दुःखको कुरा त्यो जुन एक्ट छ, त्यो जुन निर्देशिका छ, नेपाल रिकन्स्ट्रक्सन अथोरिटी अस्ति सिद्धियो, उसँगै त्यो ऐन पनि गयो।
अहिले खालि
तसर्थ अब हामी चाहिँ सबै मिलेर यो ऐन, यो निर्देशिका फेरि ल्याउनुपर्छ भनेर हामीले चाहिँ भोइस राख्नुपर्छ। होइन भने यो हेरिटेज खतम हुन्छ, राम्रो हुँदैन। उदाहरणको निमित्त अस्ति मैले पाल्पाको मेयर साहबले भेटेको थिएँ, आजमा हुनुहुन्थ्यो त्यहाँ, उहाँले भन्दै हुनुहुन्छ, उहाँले त मन्दिर बनाएर ठ्याक्क पत्ता गरेर उद्घाटन गर्न पाएन फर्किनु
क्वालिटी
कुरा यो क्वालिटी। अब तपाईँलाई हामी अर्को मन्दिर पनि देखाउँछौँ, त्यो चाहिँ हाम्रो यस्तै कामको एउटा गुड एक्जाम्पलको रूपमा चाहिँ देखाउँछौँ।
यति मात्र भयो नि, यति भएपछि त
अनि काम गर्नुभयो।
जिम्मेवारीपूर्वक स्थानीयले चाहिँ त्यहाँको उपभोक्ताले जिम्मेवारीपूर्वक काम
अनि एउटा यहाँको भाषणको एउटा विशेषता भनेको राजा योग नारायण मल्ल, यसको दुईटा रानीहरू दायाँ बायाँ, यो स्ट्याचु दुईटा स्ट्याचु छ, राजा रानी दायाँ बायाँ। अनि उसले चाहिँ सर्पेन्ट त्यो चाहिँ गरेको थियो, त्यो सर्पेन्ट माथि चरा, त्यो चराको बारेमा इन्सपायर चाहिँ एउटा रियालको नारायण गोपाल लेखिदिया उहाँको नाम।
अनि यो तले शैली हुँदा हुँदै बिचमा एउटा शिखर शैली कसरी आयो?
अनि यो चाहिँ नरसिंहको मन्दिर हो। यो नरसिंह यसको महत्त्व पनि बढी छ। अब त्यसको सन्दर्भमा त अलिकति सुन्नु यो चाहिँ 72 सालको भूकम्पमा यो चाहिँ दारुण टुक्रा टुक्रा हुने तर यहाँको लोकल
अलि त्यता गयो भने पछाडि हुन्छ फेरि मन्दिर जति यता पऱ्यो।
एउटा यो हो। अनि जसको चाहिँ कथामा यता भने त्यो माथिको चरा जबसम्म उडेको हुँदैन म योग नरसिंह मल्ल राजा मरेको हुँदैन। तसर्थ अहिले पनि यो मन्दिरमा उहाँको राख्नु।
उहाँले देखाउँदै हिँड्नुभएको छ, ठिकै हो। छिटाउँदै उहाँलाई कभर गर्नु नि, यस्तै दायाँ बायाँ राखेर बिचमा राख्नु। धेरै मोबाइलहरू धेरै अगाडि पछाडि भयो कि क्यामेरा त ठिकै छ, एक साइडमा छन् होइन। चर्चा गर्ने मोबाइल
कट्नु भयो, राम्रो भयो।